आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको प्रेरितहरूको काम भन्ने पुस्तकको 1 अध्यायको 3 देखि 11 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूकहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नुभएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। उहाँले कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिकका खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र राज्यको पुनर्स्थापना। अहिले पढेको खण्डमा येशू पुनरुत्थानपछि 40 दिनसम्म आफ्ना चेलाहरूसँग हिँड्नुभएको, उहाँले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभएको र ती चेलाहरूलाई अन्तिम सन्देशहरू दिनुभएको कुरा उल्लेख छ। अन्तमा उहाँ स्वर्गारोहण हुनुभएको र स्वर्गदूतहरू देखा परेर उहाँ एक दिन फेरि आउनुहुनेछ भनी घोषणा गरेको कुरा यहाँ बताइएको छ। मृत्युबाट पुनरुत्थान र स्वर्गारोहणको बीचमा उहाँले के के गर्नुभयो र भन्नुभयो भन्ने कुराले हामीलाई मुख्य 6वटा सन्देश दिएको छ। पहिलो, येशूको पुनरुत्थानको प्रमाण। येशूको पुनरुत्थान एक महान र संसारमै पहिलो घटना थियो। यो कुनै काल्पनिक कथा थिएन, तर वास्तविक घटना थियो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखेको छ, धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। चिहानमा येशूको लास हेर्न गएका दुईजना स्त्रीहरूले त्यो चिहान रित्तो देखे, जुन कुराले उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुराको प्रमाण गर्दछ। स्वर्गदूतले ती स्त्रीहरूलाई भने, उहाँ जीवित भई उठ्नु भएको छ।
उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। यो ठुलो प्रमाण हो। सबैभन्दा ठुलो प्रमाण यो हो कि येशू आफै धेरै पटक तिनीहरू कहाँ प्रकट हुनुभयो। अरू धेरै कुराहरू छन् जसले येशूको पुनरुत्थानलाई प्रमाणित गर्छ। येशूको पुनरुत्थान भएकोले उहाँमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सरेको छ। दोस्रो, परमेश्वरको राज्यको बारेमा प्रचार। येशूले आफ्नो सेवाकालको सुरुमा नै परमेश्वरको राज्यको प्रचार गर्नुभएको थियो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अब उहाँ आफ्नो काम पुरा गरेर स्वर्गारोहण हुन लाग्दा पनि उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। परमेश्वरको राज्य अहिलेदेखि सुरु भएको छ, तर अहिले अदृश्य छ, किनभने यो आत्मिक राज्य हो। त्यो राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरेर जन्मन पर्छ। येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु भनेको आत्माको जन्म हो। येशूमाथि भएको विश्वासद्वारा प्रत्येक मानिस नयाँ गरेर जन्मन्छ। येशूमा नयाँ जन्म पाएकाहरू सबै त्यो राज्यमा प्रवेश गर्दछन्। येशू एक दिन फेरि यस संसारमा आउनुहुनेछ र प्रत्यक्ष रूपमा राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन। तेस्रो, येशूको प्रतिज्ञा। परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्: परमेश्वर पिता, परमेश्वर पुत्र अर्थात् येशू ख्रीष्ट र परमेश्वर पवित्र आत्मा। परमेश्वर पिता सृष्टिकर्ता हुनुहुन्छ र उहाँले सम्पूर्ण विश्व ब्रह्माण्डको रक्षा र पालन पोषण गर्नुहुन्छ। परमेश्वर पुत्र येशू ख्रीष्ट मानिस भएर यस संसारमा आउनुभयो र सम्पूर्ण मानव जातिलाई पाप र मृत्युबाट छुटकारा दिनलाई आफै बलिदान हुनुभयो र मृत्युबाट जीवित भई उठ्नुभयो। उहाँ एक दिन राज्य गर्न आउनुहुनेछ। परमेश्वर पवित्र आत्मा येशूमाथि विश्वास गर्ने हरेक मानिसमा वास गर्नुहुन्छ। स्वर्गारोहण हुनुभन्दा अघि आफ्ना चेलाहरूलाई यसो भनेर प्रतिज्ञा गर्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। येशूमाथि विश्वास गर्नेहरू सबैको निम्ति यो ठुलो प्रतिज्ञा हो। येशूका चेलाहरूलाई शक्ति चाहिएको थियो र शान्ति चाहिएको थियो र अगुवाई चाहिएको थियो। त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। त्यो प्रतिज्ञा हामी सबैको निम्ति उति नै सान्दर्भिक छ। हामी हरेकमा पवित्र आत्मा वास गर्नुहुन्छ। उहाँले शक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ। चौथो, येशूको साक्षी। यहाँ येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तर तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। येशू यस संसारमा कुनै जाति विशेष, देश विशेष, समुदाय विशेष वा धर्म विशेषको लागि आउनुभएको थिएन, तर सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। उहाँ यरूशलेममा जन्मनुभयो, तर यरूशलेमको लागि मात्र उहाँ आउनुभएको थिएन। यहाँ यरूशलेमदेखि सुरु गरेर पृथ्वीको अन्तिम छेउसम्म भनिएको छ। त्यसको अर्थ संसारका सबै देशका मानिसहरू भनिएको हो। उहाँले सुरुमा यहुदीहरूका बीचमा काम गर्नुभयो। उहाँले जम्मा 3.5 वर्ष मात्र सेवा गर्नुभयो, तर संसारका सबै जातिहरूमा येशूको सुसमाचार पुर्याउने काम ती चेलाहरू र त्यसपछिका अरू पुस्ताका क्रिस्चियनहरूले को थियो। अहिले हामीहरूको काम पनि हो, किनभने संसारका सबै जातिहरूमा येशूको सुसमाचार पुगोस्, सबै मानिसहरूले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरून् भन्ने परमेश्वरको इच्छा र योजना छ। पाँचौँ, येशूको स्वर्गारोहण। जसरी येशूको पुनरुत्थान एक ठुलो घटना थियो, उहाँको स्वर्गारोहण पनि त्यत्तिकै ठुलो घटना थियो। यहाँ यसरी लेखेको छ, उहाँले यी कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूका साथमा सधैँभरि छु। अर्को कुरा, उहाँ स्वर्गमा हुनुभए तापनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। छैटौँ, येशूको पुनरागमन। अर्को महान दिन येशूको पुनरागमनको दिन हुनेछ। येशूको स्वर्गारोहण भएपछि दुईजना स्वर्गदूतले देखा परेर भने, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। यसको अर्थ उहाँ यस संसारमा राज्य गर्न आउनुहुनेछ। त्यो राज्य अनन्तको राज्य, धार्मिकताको राज्य र शान्तिको राज्य हुनेछ। येशूमाथि विश्वास गर्नेहरूका निम्ति त्यो अत्यन्तै ठुलो र महिमित दिन हुनेछ। एक दिन उहाँ फेरि आउनुहुनेछ र राज्य गर्नुहुनेछ। हामीले उहाँलाई भेट्नेछौँ र सधैँभरि उहाँसँग रहनेछौँ। पुनरुत्थान र राज्यको पुनर्स्थापना भन्ने विषयमा हामीले मुख्य छवटा कुरा सिकेका छौँ। पहिलो, येशूको पुनरुत्थानको प्रमाण। दोस्रो, परमेश्वरको राज्यको बारेमा प्रचार। तेस्रो, येशूको प्रतिज्ञा। चौथो, येशूको साक्षी। पाँचौँ, येशूको प्रत्यक्ष स्वर्गारोहण र छैटौँ, येशूको पुनरागमन। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसोमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 34औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नखु, ललितपुर।